ल सबैजनालाई नमस्कार। भर्खर मैले मतलब एउटा भिडियो बनाएँ हैन, त्यो भिडियो धेरै लामो भएको कारणले मैले के गरेँ, त्यसको यो क्वेसनको जस्ट एउटा पार्ट मात्र मैले गरेँ, ए नम्बर हैन। अब म चाहिँ बी नम्बर गर्न गइरहेको छु। धेरै लेन्थी भए तपाईँहरू हेर्नु हुँदैन होला सायद हैन। त्यसैले जसले यो भिडियो, जो भिडियो यो हेरिरहेछ त्यसले योभन्दा पहिलाको भिडियो पनि हेर्नु होला, रिक्वेस्ट हैन, एकचोटि हेर्नु होला। राम्रो लाग्यो भने लाइक सेयर अनि कमेन्ट चाहिँ गरिदिनु होला, हुन्छ। ल अब मैले यो रिलेटेड टोटल फर्मुलाहरू सबै लेखाइसकेँ। अब डाइरेक्ट म सल्युसनमा जान्छु। यहाँ क्वेसनमा के छ त हैन, हामीले एक्सको भ्यालु निकाल्नु पर्ने। अब क्वेसनमा के छ त, x cot A into tan 90 plus A equals to tan 90 plus A into cot 180 minus A plus x sec 90 plus A into cosec A। फेरि एकचोटि भनिदिरहेको छु, यो क्वेसन चाहिँ निमाको 10 सेट क्लास 9 को पेज नम्बर 343 को क्वेसन नम्बर 13 हो हैन। अब यहाँबाट हामीले x को भ्यालु निकाल्नु छ। यो चाहिँ प्रुभ होइन, त्यसैले यसमा यहाँ प्रुभ नभएको कारणले एलएचएस आरएचएस लिन मिल्दैन। सो हामी क्वेसनतिर लागौँ। अब सल्युसन दिनु होला, आफ्नो क्वेसन फेरि लेखेर फेरि म डाइरेक्ट गर्दैछु। X cot A into tan 90 plus A, मैले बताएको थिएँ हैन, योभन्दा पहिलाको भिडियो बताएको छु। 90 आयो भने चेन्ज गर्ने, tan केमा चेन्ज हुन्छ त, कटमा चेन्ज हुन्छ। अब क्वाड्रेन्ट हेर्ने कि यो 90 प्लस ए भनेको मतलब 90 भन्दा बढी भयो, सो सेकेन्ड क्वाड्रेन्टमा गयो। सेकेन्ड क्वाड्रेन्टमा गयो भने tan चाहिँ नेगेटिभ हुन्छ, त्यसैले यहाँ नेगेटिभ भ्यालु मैले राखेँ, इक्वल्स टु tan, sorry यहाँ पनि सेम यही कुरा आएको छ, सो यहाँ पनि मैले माइनस कट ए राखिदिएँ हैन, इन्टु। अब कट 180 छ भने 180 हुने बित्तिकै चेन्ज गर्न मिल्दैन, चेन्ज नगर्ने। अब हेर्ने कुन क्वाड्रेन्ट हो, यो सेकेन्ड क्वाड्रेन्ट पऱ्यो, 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्ट पऱ्यो। सेकेन्ड क्वाड्रेन्टमा झन् कट नेगेटिभ हुन्छ, सो नेगेटिभ मैले यहाँ राखिदिएँ, ठिक। प्लस एक्स सेक 90 छ, 90 को मतलब साइन सरी चेन्ज गर्नु पर्यो, सेक केमा चेन्ज हुन्छ त, कसेक एमा, कसेकमा चेन्ज भयो। अब 90 plus theta second quadrant, second क्वाड्रेन्टमा सेक नेगेटिभ भएको कारणले माइनस राख्नु पर्यो, ठिक। अनि यहाँ चाहिँ कसेक ए, ठिक छ। अब यो माइनसलाई साइड गरिदिनुहोस्, x cot A into cot A के भइहाल्छ, cot square A equals to, यता माइनस माइनस प्लस हुन्छ, cot into cot cot square A, अनि यो प्लसको कुनै भ्यालु हुँदैन, त्यसैले म प्लसलाई हटाइदिएँ। अनि अब हेर्नुहोस्, माइनस प्लस माइनस एक्स, एक्सको एक्स, अनि कसेक इन्टु कसेक के भइहाल्छ, कसेक स्क्वायर ए। अब यो माइनस एक्सलाई यता ल्याइदिएको छु, के भइहाल्छ त, minus x cot square A, अनि यो जो माइनस एक्स छ यता आएर plus x cosec square A भइहाल्छ, equals to cot square A हैन। अब हेर्नुहोस्, यसलाई म चेन्ज गरिरहेको छु, x cosec A cosec square A minus x cot square A equals to cot square A। अब यहाँ हेर्नुहोस्, एक्स एक्स कमन लिइदिए भने के भइहाल्छ, cosec square A minus cot square A equals to cot square A। अब हामीले पढेका छौँ एउटा formula, cosec square A minus cot square A को भ्यालु कति हुन्छ त, कति हुन्छ, 1 हुन्छ। So x into 1 equals to cot square A हुन्छ। अब तलतिर नलेखेर म साइडमा लेखिदिरहेको छु हैन, के हुन्छ त, x into 1 x, अनि x को भ्यालु के आयो त, cot square A आयो। ल हाम्रो x को भ्यालु कति आउँछ, cot square A आउँछ। ल त बुझ्नुभयो हैन, बुझ्नुभएको होला, केही प्रब्लम त छैन होला। ल त आजको लागि यति नै हुन्छ, thank you. ल thank you.